एज अ अडियन्स भएर त्यहाँ देखिए पनि मन चाहिँ खेलिरहेको जस्तो हुँदो रहेछ होइन। त्यही हो, फिलिङ हुन्छ, फिल हुन्छ भित्र बस्दा। अब आफू खेलिरहेको टिम लस हुँदाखेरि त आफूलाई त्यो मनमा त हुन्छ, हुँदो रहेछ कि यस्तो गरिदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो, त्यस्तो हुन्छ।
अनि हाम्रो किरणलाई चाहिँ कस्तो लाग्यो?
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।
सेम जे होस् हो, जे होस् त्यो ठाउँमा म पनि भइदिएको भए चाहिँ अझै बेटर हुन्थ्यो जस्तो लाग्ने।
ऐजन हुन्छ कि? अहिले स्वास्थ्य अवस्था चाहिँ कस्तो छ किरणको?
म जस अहिले धेरै बेटर भएको छु। अहिले अब पर्वत कुस्मामा हुने जिल्ला स्तरीय गेममा चाहिँ सहभागी हुन्छु म।
अब मैदानमा फेरि पहिलाकै फर्ममा नै देखिन्छ होला?
पहिलाको फर्ममा सायद देखिँदैन होला, जस प्रयास।
राजन दाई, यो खेललाई समीक्षक भएर हेर्नुभयो कि समर्थक भयो?
कुनै समय समर्थक पनि भए, कुनै समय समीक्षक पनि भए होइन। खेलको रुल्स हो, हार्ने जित्ने, एउटा हार्ने एउटा जित्ने हुनैपर्छ होइन। कुनै समय अब समर्थक पनि भएँ होइन, कहिलेकाहीँ त्यहीँ बसेर ताली नि पड्काएँ। कसैले हेर्दाखेरि अलिकति यो एउटा टिमको मात्र समर्थक रहेछ भनिदिनु भयो होला, अनि फेरि लुकेर पनि बसेँ होइन, लाइक त्यस्तै दुइटै गरेँ।
समीक्षक भएर यसो समीक्षा गर्दाखेरिमा आजको हारको कारण के थियो? हजुर त अझ कोचको ट्रेनिङ पनि गर्नुभएको मान्छे, समीक्षक भएर हेर्दाखेरिमा आजको हारको कारण के थियो?
हारको कारण फर्स्ट अफ अल अब हामीले बाहिरबाट म यत्तिकै हेर्दाखेरि टिम कम्बिनेसनै नमिल्या हो आजको चाहिँलाई। अब हिजो अस्तिसम्म त्यस्तो राम्रो टप टप टिमलाई जित्दै जाँदाखेरि कम्बिनेसन एकदमै दामी थियो, मिलेको थियो, तर आज मिलेन। यो चाहिँ एउटा दुर्घटना पनि भयो टिममा। र के भयो भने मेन चाहिँ म एज अ प्लेयरको हिसाबले गर्दाखेरि हाम्रो प्लेयरहरू चाहिँ एकदमै धेरै टफ टफ म्याच खेल्दै आयो, रेस्ट भएन, रेस्ट पनि चाहिन्छ होइन। रेस्ट नपुगेको कारणले टिम चाहिँ लस भयो जस्तो लाग्छ मलाई चाहिँ।
किरणलाई चाहिँ कस्तो लाग्यो?
त्यस्तै हो।
समीक्षक पनि बन्ने हो कि समर्थक मात्र बन्ने?
म दुइटै टिमलाई सपोर्ट गरिरहेको थिएँ। जे होस् अब आफ्नै टिम हुँदाखेरि त अब जे होस् आफ्नै टिमलाई नै बढी फोकस हुन्छ नि त।
समग्रमा टाइगर कपमा पहिलो संस्करणमा त गण्डकी प्रदेशलाई जिताउनमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको खेलाडी किरण गुरुङ यसपटक चाहिँ देख्न पाइएनौँ। एक त स्वास्थ्यको कारण पनि थियो, तर एक दुई पटकको गण्डकी प्रदेशबाट यहाँलाई टिम व्यवस्थापकमा अथवा एसिस्टेन्ट कोचमा भए पनि व्यवस्थापन गरिएको थियो। यो पटकको टाइगर कपमा चाहिँ कतैबाट केही सम्पर्क नै आएन कि त्यसरी व्यवस्थापन गर्न खोजेनन् कि के थियो?
सम्पर्क भन्दा नि आएन आउन त, अनि म फेरि आजभोलि अलि घरतिरै खासै त्यो नै छैन कि, सोसल मिडियातिर पनि यताउता खासै त्यो नै छैन। त्यही हो।
दाइ, यो अब को गण्डकी प्रदेशको टिममा राजन दर्लाई मगरलाई फेरि हामीले देख्न पाइने हो कि होइन?
मेबी देखिएला, अब सिलेक्सन खेल्दैछौँ के अरे होइन, भोलिबाट कुस्मामा सिलेक्सनमा परेछ भने अवश्य आइन्छ होइन। यसरी
हजुरको स्थान लिएको कुञ्जन साईलाई के भन्नुहुन्छ?
भाइ राम्रो छ, मेहनत अझै गर्नुपर्छ होइन। अब जस्तो जुन आफूले पाएको स्थान छ नि त्यसलाई स्थायित्व गर्नको लागि कन्टिन्यू गरिराख्नु पऱ्यो, कन्टिन्यू दिइराख्नु पऱ्यो होइन। भर्खर त भाइ आएको लगभग 2 वर्ष भयो हुन लाग्यो होइन, पुरा 2 वर्ष हुन लाग्यो होइन। सो अब हामी पनि खेलेको यहाँ 11 वर्ष बिताउँदैछौँ होइन। कन्टिन्यू दिने, मेहनत गर्ने, राम्रो छ भाइको, त्यही हो।
हस् हुन्छ, यहाँहरू दुवैजनालाई समय र संवादको लागि हार्दिक धन्यवाद। छोटो कुराकानी भयो। अवश्य पनि हेर्दै गरेका दर्शकहरू धेरैजनाले खोज्नुभएको थियो किरण कहाँ छ होला, राजन कहाँ छ होला, यस्तै अन्य खेलाडीहरू त विदेश नै माने भएका थिए। यहाँहरू सबैजनाको कौतूहलतालाई I hope मेट्ने प्रयास गरेका छौँ। आउँदा दिनहरूमा फेरि टिममा फर्किएको देख्न पाइयोस्। हार्दिक शुभकामना।
हस्, धन्यवाद।